साथीहरू नमस्ते। तपाईहरुले एक्जाम पनि दिनुभयो दर्ता अधिकारीको, विशेष गरी हामीसँग सधैँ निरन्तर टचमा हुने साथीहरू पनि पास हुनु भएन भन्ने कुरा आयो, जुन चाहिँ एकदम दुःखद हो। 30वटा प्रश्न मिले सर भन्नुभएको थियो उहाँले, तर पनि नाम आएन भन्नुभएको छ। यसमा नेगेटिभ मार्किङ भएको कारणले गर्दा तपाईँको नम्बर चाहिँ माइनस हुन गएकोले घटेको र नाम ननिस्किएको हो साथीहरू। यसमा विभिन्न तरिकाले हामी एनालाइसिस गर्न सक्छौँ। जस्तै कि 60 जना चाहिएको छ, त्यसको लागि 120 जनालाई माग गरेको, 120 जना उसले निकाले, 25 जना पास गरेको छ, अथवा जसको जसको बढी नम्बर आयो त्यसलाई पनि पास गर्यो भन्न सकिन्छ। आफूलाई चाहिने जति उहाँ स्वास्थ्य बिमा बोर्डले लगेको हो। त्यस पछाडि म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई पास हुनुभयो ठिकै छ, जागिर खाइन्छ, तर यसमा चाहिँ सेलेक्सनमा पर्नु भएन, त्यो धेरै राम्रो हो। अब धेरै राम्रो कसरी भयो भन्नु होला, तपाईँ यसमा आयो भने अल्झिनुहुन्छ, पैसा आइरहन्छ तर अल्झिनुहुन्छ कि लोकसेवा पढ्न त ध्यान गइँदैन, टाढा टाढा काम गर्नुपर्छ। अनि यसमा अल्झिनु भयो, यो करारमा अल्झिनुभन्दा त तपाईँ कुनै न कुनै ठाउँमा नयाँ ठाउँमा एकदम सेफ ल्यान्डिङ गर्नुहुन्छ कि। यसमा नाम ननिस्किनु भनेको तपाईँको लागि अन्त ढोका खुल्ला हो, जहाँ तपाईँ थायी जागिरमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ पढाइलाई चाहिँ निरन्तर गर्नुहोला, नाम निस्केन भनेर चाहिँ चिन्ता लिने होइन। अन्त चाहिँ तपाईँले ट्राई गर्दै गर्नुहोला है। तपाईँको अन्त जागिरमा नाम निस्केन ढुक्क हुनुहोस्, तपाईँ पढ्नुहोस्। यस्ता इन्च करारका जागिर चाहिँ यो दर्ता अधिकारी भनेर सेलेक्सनमा परेन भनेर चिन्ता लिनु पर्दैन। यो एउटा ट्रायल परीक्षण भयो, यो जहिले पनि खुल्छ यसको भ्याकेन्सी, प्रत्येक वर्ष वर्ष यस्तो जतिखेरलाई आवश्यक पऱ्यो कर्मचारीको त्यतिखेर यो खुल्छ। स्वास्थ्य बिमा बोर्डले त्यतिखेर सञ्चालन गर्छ। मैले तपाईँहरूलाई विभिन्न फिल्डमा गएर विभिन्न स्टाफका इन्टरभ्यू लिएर है, अनि तपाईँलाई चाहिँ यो स्वास्थ्य बिमामा आउने स्याम्पलिङ क्वेसनहरू कलेक्सन गराएर तपाईँहरूलाई सहजीकरण एउटा चाहिँ बाटो मात्र देखाइदिएको हो। तर स्वास्थ्य बिमा बोर्डमा चाहिँ जागिर खानु ठिक चाहिँ होइन, यो दीर्घकालीन ठिक होइन, यो बेकार हो। त्यसैले तपाईँ अहिलेदेखि नै अन्य फिल्डमा ट्राई गर्नुहोस् है। तपाईँ जो साथीहरू नयाँ अब पास हुनुभएको छ, जब जागिर फिल्डमा तपाईँहरू जानुहुन्छ काम गर्न, तब त्यतिखेर थाहा पाउनुहुन्छ कि यो त बेकारको फिल्ड रहेछ भनेर। त्यस्तो सेवा सुविधा छैन, त्यस्तो गतिलो फिल्ड चाहिँ होइन कि यो है। तपाईँले चाहिँ अब यो जागिर खाएको 2 महिनाभित्र तपाईँ छोडिहाल्नुहुन्छ, जहाँसम्म तपाईँहरू जागिर खाएको 2 महिनापछि अन्य अन्य फिल्डमा जान तात्तिनुहुन्छ। अब केही पनि छैन, लोकसेवा पढ्ने विद्यार्थीलाई जागिरमा पैसा आइरहन्छ भन्नुलाई चाहिँ यो ठिक छ। किनभनेदेखि सर्वप्रथम त यो अलरेडी चाहिँ यो बोर्डको चल्ने नचल्ने भन्ने टुङ्गो छैन, त्यसैले करारमा नियुक्ति गर्छ कर्मचारीलाई। अब बोर्ड आफै चलेन भने अनि त्यसपछि त भोलिका दिनमा घर जानुपर्छ त्यो फिल्डमा काम गर्ने कर्मचारीले। हो, नाम निस्क्यो ठिक छ, केही समयलाई चाहिँ राम्रै हुन्छ, महिना महिना स्यालेरी आइरहन्छ, कसैलाई माग्नु पर्दैन। नाम निस्केन केही चिन्ता नमान्नु साथीहरू, तपाईँको अन्त योभन्दा राम्रो ठाउँमा थाईमा नाम निस्किन्छ कि, ढुक्क हुनुहोस्। यो कम्प्युटर यो नामै त यसको के छ हेर्नु न, तपाईँलाई म एउटा यसको सच्चाइ भनिदिन्छु। भन्दाखेरि इनरोलमेन्ट अफिसर भन्छ, दर्ता अधिकारी, दर्ता अधिकृत नियुक्ति के अरे फर्म बनाउँदाखेरि ब्याचलर पास डकुमेन्टसँग भरेर फर्म भर्नुपर्छ, जुन चाहिँ अधिकृत तहको डकुमेन्ट हो। नियुक्ति गर्दाखेरि पाँचौँ तह भनेर नियुक्ति गर्छ सुब्बामा। सेवा सुविधा दिँदाखेरि चाहिँ नि तपाईँलाई खरदार भन्दा तलतिरको सिँढीबिन कार्यालय सहयोगीको सेवा सुविधा दिन्छ, तलब दिन्छ। अनि किन काम गर्ने यस्तोमा? हो, तपाईँको नाम ननिस्किनु भनेको धेरै राम्रो हो। अन्त निस्किन्छ तपाईँ योभन्दा राम्रो, तपाईँले राम्रो अन्त गर्नुहुन्छ। यहाँ यो स्वास्थ्य बिमा आएर अल्झिनुभन्दा बेकार छ। अझ यो तपाईँले दिएको दर्ता अधिकारी छ नि, हो त्यसमा त झन् बेकार छ साथीहरू। अब यसका म सच्चाइ भन्दै जाँदैछु, हिजो अस्तिसम्म तपाईँलाई मैले केही पनि भनेको थिएन। अब यसको दर्ता अधिकारीका सच्चाइ भित्र गुदी कुरा के के हो त, अब म त्यो सबै पोल खोलिदिन्छु। तपाईँले दर्ता अधिकारी नभएर ठिक गर्नुभयो, जो हुनुभएको छ केही समयका लागि ठिक छ, तपाईँलाई चाहिने दर्ता अधिकारीमा जागिर खानुहोस्, फिल्डमा जानुहोला। तर जो मान्छे भएको छ हुनु भएन, चान्स गुमेको होइन साथीहरू, तपाईँको अर्को ढोका खोल्दैछ, अर्को ठाउँमा तपाईँले चान्स पाउँदै हुनुहुन्छ कि, तपाईँले उतै राम्रो हुन्छ। यसमा नाम निस्केन भनेर टाउको दुखाइ गर्ने होइन। यस्ता यी झारेपाते ती जागिर हुने दर्ता अधिकारी जागिर झारेपाते हुन्। तपाईँले खानुहुन्छ छोड्नुहुन्छ भोलिका दिनमा,